सो गाइस अब चाहिँ हामी फर्किँदैछौँ घर। अरू बेला चाहिँ यहाँनिर चाहिँ सो गाइस अहिले चाहिँ ओमानमा पुरा टुर चाहिँ उता गएको छ, वासरुम गएको छ। कस्तो लाग्यो samosa? So hey guys, welcome back to another video. सबैलाई मेरो च्यानलमा फेरि स्वागत छ मुम्बई ब्लगमा। सो गाइस आज हामी बाहिर जाँदैछौँ, केटाहरूसँग दाहरूसँग घुम्न जाँदैछौँ, मात्र जाँदैछौँ। आजको मेरो आउटफिट जस्तो छ। So guys then meet you there stadium. Vlog कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउनेछु है त। बाहिर चाहिँ पुरा गरम छ अहिले, टेम्परेचर ज्यादा छ। र पनि आज छुट्टी हो होइन, घुम्न घुम्नु भनेर निस्केको। सो गाइस स्टेडियम यति बेला चाहिँ पुरा जाम हुन्छ है, यति बेला किनकि 5 बजी सबै छुट्टी हुन्छ। अब यो डल्लै छुट्टी, अब यो टोटली जाम हुन्छ नि। आम्मा गरम पनि 5 बजी 6 बजी पनि गरम त्यत्तिकै। केटाहरूको पनि एक हप्ता टक्कै भएछ, अब एक हप्ता 8 दिन 8-9 दिन भएछ। गरम चाहिँ यत्तिकै छ गाइस। उफ गाइस म चाहिँ जाने यता रुबी साइड मात्र, आज चाहिँ मात्र घुम्ने भनेर धेरै भएको थियो, मात्र नगएको। सो आज चाहिँ मात्र घुम्थ्यौँ। अहिले चाहिँ म छु गोब्रा एभिनिसको अगाडि। सो यहाँ केटाहरू पर्खिन्छु, दार चाहिँ यताबाट आउँछ। सो त्यहाँबाट चाहिँ जाने है त, तपाईँलाई पनि देखाउँछु, भेटाउँछु दालाई। अहिले चाहिँ म बस स्ट्यान्डको भित्र बसिरहेको छु, केटाहरू पर्खिरहेको छु। क्यामेरा यहाँ चाहिँ पुरै एसी लगाइदिएको छ, त्यहाँदेखि त्यो कारणले गर्दा चाहिँ यहीँ बसेको। कहाँ गरम भयो। यो चाहिँ म बस स्ट्यान्डभित्र यस्तो छ चाहिँ, यो चाहिँ बस रुक्ने जग्गा, किनकि ओमानमा ज्यादा गरम भएकोले चाहिँ यस्तो जग्गा राखेर यस्तो राखिदिन्छ, भित्र एसी हुन्छ। केटा चाहिँ यताबाट आउँदैछ। सो अब चाहिँ म जाने।
सुनेको उनीहरूको त गोरुको टाउको चाहिन्छ।
सो गाइज अहिले चाहिँ हामी नेक्स्ट आइसकेको छौँ। यो चाहिँ हाम्रो यहाँ पर्छ एन्ड हेर्नुहोस् क्राउड, यति साह्रो क्राउड छ। एन्ड हामी चाहिँ अहिले ओमान टेलको अगाडिपट्टि छु। सो अब चाहिँ हामी मातापट्टि जाने। And as you can see यो चाहिँ उता घुने स्टोर रुबी। सो गाइज अहिले चाहिँ रोशन दाले यहाँनिर पैसा निकालेको छ एटिएमबाट, अनि पासाङ दाजु उता गएको छ, वासरुम गएको छ। एन्ड अब चाहिँ हामी यहाँबाट गाडी पक्रेर फेरि जाने, अर्को गाडी पक्रिनुपर्छ। अहिले ओमानको कति 6 बज्न आँट्यो, 6 बजी म जाँदैछ, तर गरम चाहिँ पुरा गरम छ। आज चाहिँ यहाँनिर ग्लोबल मनी एक्सचेन्जको अगाडिपट्टि छु अहिले चाहिँ म। त्यो गाइस तपाईँलाई मात्र पुगेर देखाउँछु है त तपाईँलाई। So guys stay tuned.
ल है ल ल है ल।
सो गाइस अभी हम लोग खा रहे हैं,
चेन्ज गरिदियो केटो।
चाय खा रहे हैं, उसके बाद है
पानी खाने हुन्छ एउटा लिन।
पानी है चाय नहीं
के खाने? बडा बडा है।
अभी हम लोग खा रहे हैं, पी रहे हैं, चाय पी रहे हैं। ये आपका 100 पैसा ओमान का, 100 माने इंडिया का हो गया अभी 20 रिया 20 रुपये, अभी बढ़ गया।
ल ल ल ल आसिङ पनि आउँदैछ आसिङ। भएन चेन्जै भएन। खै मलाई एक रियाल जस्तो दियो त।
आरामले 10 रुपियाँ निकालेर 10 रुपियाँ भने खानु तपाईँ, खानु नि के खाने?
समोसा कुन चाहिँ? आलु समोसा नै क्या?
यता देखाउ त, म जनतालाई के देखाउन चाहन्छु भने यहाँ ग्लोबल मनी एक्सचेन्ज हो, लोगो फेरि एसबिआईको छ नि, एसबिआई स्टेट ब्याङ्क अफ इन्डियाको लोगो। यहाँ चाहिँ यो चाहिँ हो रुबी। अहिले ताप हजुर खाउँ न एउटा हाल्नु न।
आलु समोसा खाने हो भाइहरू? आलु समोसा
अहिले चाहिँ गर्मी ज्यादा भएको कारण चाहिँ, गरम ज्यादा भएको कारण चाहिँ पुरा अहिले पानी चाहिँ पुरा खानुपर्छ है।
मैले तिमी त्यसको साथ चटनी चाहिँ
बडीले भन्नु बडी हो, हेल्थको लागि राम्रो पानी ज्यादा खाने होइन, धेरै राम्रो हुन्छ। भुँडी पनि लाग्छ तर अलिकति लिमिटले खाने हो। होइन भाइ, कस्तो लागिरहेछ तिमीहरूलाई?
बढिया बढिया।
बढिया लागिरहेछ? ल ल मार्ने। कस्तो लाग्यो समोसा?
ठिकै हो।
हाँ कस्तो लाग्यो समोसा त?
तर उयो चाहिँ खै मिठो रहेछ। 25 पैसामा के
50 पैसामा है? 50 पैसा यिनीहरू कति भेट्यो?
10
10 रुपियाँ।
10 रुपियाँको एउटा समोसा, सस्तै हो। अगाडि हामी 3 रुपियाँ खान्थ्यो है समोसा है, 2.5 रुपियाँ होइन, पहिला त्यो 2.5 रुपियाँ हुन्थ्यो। त्यहाँदेखि पहाडहरू। सो गाइस फाइनली हामी चाहिँ मत्र आइसकेको छौँ। यो जग्गाको नाम चाहिँ हो मत्र। अनि यतापट्टि चाहिँ मत्र सुक। यो भित्र चाहिँ तपाईँको मत्रको जति पनि एन्टिक पिसहरू छ तपाईँ यहाँ पाउनुहुन्छ। एन्ड यो चाहिँ हो सिप, हेर्नुहोस् कस्तो ठुलो सिप छ यहाँनिर। अनि यहाँनिर चाहिँ मान्छेहरू प्रायः मर्निङ वक इभिनिङ वककोतिर आउँछ। अनि यतातिर चाहिँ ट्याक्सीहरू पाउँछ होइन। यति तपाईँहरू ओमान आउनुहोस् भने यो मत्र चाहिँ घुम्नु आउनुहोस्, एकदम राम्रो छ। एन्ड भाइ पनि छ मसँग, भाइ पनि घुम्न आएको। कस्तो लागिरहेछ भाइ?
एकदम रमाइलो लागिरहेको छ।
राम्रो है। यहाँ सिप चाहिँ पहिला दुईवटा थियो, तर अहिले चाहिँ एउटा मात्रै रहेछ, किनकि अहिले एउटा मात्रै देख्यो, पहिले चाहिँ दुईवटा थियो। भन्ने गर्दछ कि एउटा यो र यो चाहिँ तपाईँको दुबईको राजाले चाहिँ ओमानलाई गिफ्ट दिएको जस्तो सुनिन्छ। I don't know खास रिजन चाहिँ के हो, कहिले दिएको के त्यस्तो केही थाहा छैन। अनि प्रायः प्रायः टुरिस्टहरू चाहिँ तपाईँको इन्डियाको रहेछ। And as you can see guys, यो चाहिँ मत्र फोर्ट, पहिला हामी गएको थियो त्यहाँनिर पनि, तिमीहरूले मजाको बनाएको छ। अनि यता मत्र सुक। एन्ड यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ कस्तो हुन्छ भने पानी पर्दाखेरि यदि यो पानी बढ्यो भने चाहिँ यस्तो दामी छाल आउँछ नि, यस्तो बाटोमा आउँछ, डल्लै छाल आउँछ क्या पानी, त्यो चाहिँ सेटिस देख्छ, दामी देख्छ। यो चाहिँ मत्र अहिले ड्रोन भए चाहिँ यति साह्रो सर्ट राम्रो आउँथ्यो। एन्ड अर्को जग्गा यो चाहिँ हो तपाईँको माछा पक्रेर चाहिँ त्यहाँबाट त्यहाँ बेच्छ त्यहाँनिर चाहिँ यो जग्गा चाहिँ। सो के के चाहिँ स्टेडियम अझै तपाईँहरूलाई देखाउने के कस्तो छ अझै तपाईँहरूलाई देखाउँछु। सो गाइज अहिले चाहिँ ओमानमा पुरा टुरिस्टहरू छ, पुरा एकदम। ओमान चाहिँ अहिले टुरिज्मको प्लेस जग्गा, यसमा चाहिँ यत्तिकै आइसकेको छ क्या होइन, टुरिस्टको यसमा नि अहिले टुरिज्मको यसमा नि ओमानले।
जहाँ पाइ त्यहीँ सिगरेट तान्नु नहोइन भाइ,
सिगरेट तान्नु हुँदैन, जहाँ पायो त्यही नतान्नु, पक्रेर लगाएर जान्दिनँ फेरि, चिन्दिनँ है भन्छ।
जहाँ पाइ त्यहीँ नतान्नु, फाइनहरू पर्छ।
यो फुलको के भन्छ हौ यसलाई त के भन्छ? यो फुल कस्तो अनि उत्तम हुन्छ नि हाम्रो।
फुल चाहिँ फुलै हो, हाम्रो उतातिर नि हुन्छ, त्यो बारतिर लगाउँछ होइन, ठुल्ठुलो गेटहरूतिर लगाउँछ।
यो फुल क्या मजा फुल रहेछ यो फुल चाहिँ तर मन्दिरमा चढाउनु हुँदैन भन्छ। यो हो त होइन, हो त।
चढाउनु चढाउँछ, त्यहाँ नचढाउनु हुन्छ।
यो फुल चाहिँ नचढाउनु भन्छ नि त हाम्रोतिर। मजाको बनाइदिएछ अहिले आम्बो, मजा फोर्ट क्या मजाको बनाएको छ गाइस, पहिला आउँदा यस्तो थिएन। अहिले टिकट दिन्छ नि फर भिजिटिङ टाइम। मत्र फोर्ट दामी बनाएको रहेछ। सो गाइस अहिले चाहिँ हेर्नुहोस् यहाँनिर वाटर डान्स, यहाँ पहिले यस्तो थिएन, अहिले चाहिँ यस्तो बनाएको रहेछ। धेरै बात आएर होला, धेरै चेन्ज भएको रहेछ। एन्ड ढुङ्गामाथि लाइटहरू आइदिएको रहेछ यहाँ। हेर्नु, आमा मजाको बनाएको रहेछ। आमा ए सक्यो त हामी आउँदै थियो। सो गाइस यहाँ हेर्नुहोस् त, तपाईँहरूलाई त्यो राम्रै देखाउँदैछु। यहाँ हेर्नुहोस्, यहाँ भन्नु यहाँ दामी रहेछ हौ गाइस। यहाँ हेर्नुहोस्, यहाँनिर यस्तो मजाको यो हेर्नु, म यहाँ बसिरहेको छु हो, यहाँ टक्क मुनि पानी छ, मजाको बनिदिएको छ। यहाँनिर मेन रोडको जग्गामा यहाँ मेन रोड छ। अनि यहाँ चाहिँ दामी दामी रहेछ। सेट फिस दामी हो। यो चाहिँ मत्रामा छ तपाईँको, पहिले त्यस्तो थिएन त, अहिले चाहिँ यस्तो बनाएको छ, बनाइदिएको छ, धेरै राम्रो बनाएको छ यो जग्गा। लाइटहरू पनि पानीमाथि तैरेको छ त्यो छ, किनकि लाइट चाहिँ मुनि छ।
सो गाइस सधैँ चाहिँ यहाँनिर मेला लाग्थ्यो, अहिले मेला बन्द रहेछ। सो के भन्दा मेला बन्द रहेछ। सायद अब चाहिँ हामी फर्किन्छौँ होला, किन मेला हेर्न आएको थियो हामी होइन, मेला छैन रहेछ। यो चाहिँ तपाईँको अल्खिरान होइन, धेरै जान्छ सुर जाने बाटो, यो साइड पनि जान सक्छ सुरहरू होइन। सो यता चाहिँ मेन मस्कट, मत्रा। सो गाइस अब चाहिँ हामी फर्किँदैछौँ घरतर्फ। धेरै थाक्यो होइन त, पुरै थाक्यो आज, निन्द्रा पनि लाग्यो। अब घरमा गएर खानासाना खाएर सुत्नुपर्छ, त्यहाँदेखि फेरि उठ्नुपर्छ, त्यही हो ड्युटी। ड्युटी जान्छ फेरि, मर्निङ ड्युटी। यहाँ हान्नु सिप यता पनि रहेछ, पछाडिपट्टि दुईवटा रहेछ। यो माथि चाहिँ फोर्ट अघि हामी गएको थिएँ, गएन भित्र चाहिँ हामी, किनकि पहिला गएको थिएँ। यो माथि चाहिँ फोर्ट हो, यसको मुनि चाहिँ सिप छ यहाँनिर। जग्गा मजाको छ क्या, जग्गा चाहिँ एकदम दामी छ।
यसले त ज्वरो काट्छ नि त्यसको पुच्छरले।
यसको पुच्छर त विशाल हुन्छ नि।
तर मैले पनि फर्स्ट टाइम देखेको।
सो गाइस यो चाहिँ एन्टिक पिसहरू हेर्नुहोस् यहाँनिर, बाँदर, हर्स, क्यामल। अनि अब खास रहेछ मम्मी पिक्चरमा दिनेछ। 10 रियाल यसको दाम, अम्बो 10 रियाल, 2000 यसको दाम। हेर्नुहोस् यो त के भन्छ हौ, master voice, master voice 1920। So guys हेर्नुहोस् शङ्का।
عليك ما عرفت نسرق.